नमस्ते, नमस्ते सबै साथीहरूलाई। अब यो फर्म खुल्दाखेरि एउटा खुसी आफ्नो ठाउँमा होला र कोटा कम आउँदा दुखी आफ्नो ठाउँमा छ र कतिपय साथीहरू वेटिङमा बस्नुभएको छ, इस्यु नभएर बस्नुभएको छ, उहाँहरूको दुःख मर्म त आफ्नो ठाउँमा छँदैछ र सकेसम्म पहिले पास भएर बसेका साथीहरू पनि यसको लागि पनि इपिएसले एचआरडीले पहल गरेर लगिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हाम्रो पनि हो। र कतिपय साथीहरूलाई यो फर्म खुल्दाखेरि आक्रोश आउनु, निराशा छाउनु त त्यो स्वाभाविक जसमा पनि हुन्छ र तपाईँहरू सबै साथीहरूले बुझिदिनु होला, यो जुन कोरियन भाषा पढाउने प्रशिक्षकको हिसाब किताबले, प्रशिक्षकको कारणले तपाईँहरूको कोटा कम हुने, बढ्ने, जान पाउने, जान नपाउने भन्ने चाहिँ कदापि होइन। यो कुनै पनि यो सोर्स फोर्स रहित कसैले भनाइ सुनाइ गरेर हुने भरमा इपिएस इक्जाम चल्दैन। त्यसको एचआरडीको आफ्नै नियम छ, रेगुलेसन छ। यहाँ हामीले जति जे जे गरे पनि हुनेवाला केही पनि छैन र यो कुरा बुझिदिनुपर्छ। र यदि यी कुराहरूलाई तपाईँले जुन साथीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, हामीले दबाब दिएको भरमा, हाम्रो कुरा सुनेको भरमा यी कामहरू हुन थालिए भने यो इपिएस सिस्टम पनि सम्भवतः धेरै लामो टिक्ला जस्तो मलाई लाग्दैन। त्यस कारणले अझै पनि म भन्छु, पास भएका वेटिङ बसेका साथीहरू जान पाउनुपर्छ, जाने अधिकार हो है। त्यस कारणले तपाईँहरूले जान पाउनु त आफ्नो दुःखको पाटो हो। कतिपय साथीहरू पढ्नको लागि एकदम हतार हुनुहुन्थ्यो, पढेर ए म कोरिया जान्छु र सपना हुनुभएको थियो, उहाँहरूको लागि फर्म खुल्नु एउटा गौरवको कुरा पनि हो। त्यस कारण प्रक्रिया चलिरहन्छ, बिचमा आउने सुख दुःखलाई साटासाट गरेर जानुपर्छ र एक अर्कालाई हामीले दोषारोपण गर्नुभन्दा पनि अब सिस्टमले अलिकति भ्याएन, समयले भ्याएन भन्ने कुरा सबैले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यसको लागि पनि मलाई गाली नगर्नुहोला। र कतिपय साथीहरूले यो 11 गतेदेखि अगस्तको 11 देखि 16 मा फर्म भर्ने कुरा त तपाईँहरू सबैलाई थाहा पाइसक्नु भएको छ। इच्छुक साथीहरूले मिनिमम 1 वर्ष टाइम रहेको भिसा अथवा भ्यालिड रहेको भिसा चाहिँ छ कि, के अरे सरी भिसा भन्न आउँछ, पासपोर्टको भ्यालिड चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ हेर्नुहोला है। कतिपय साथीहरूले हेर्नु भएको छैन, त्यत्तिकै पासपोर्ट बसेको हुन्छ, कति टाइम बाँकी छ हेरिँदैन। नभएको साथी अथवा फर्म भर्न इन्ट्रेस्ट हुनुभएको र फर्म भर्छु भन्ने साथीले चाहिँ पासपोर्ट अनिवार्य बनाइहाल्नु होला र त्यसको लागि म जानकारी गराउँछु। र फर्म भर्नको लागि कुनै विदेशमा बस्नुहुन्छ, स्वदेशमा बस्नुहुन्छ, टाढा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, अवन्ती एकाडेमीले तपाईँहरू व्यक्तिगत रूपमा आएर भए पनि अथवा तपाईँ टाढा भए पनि तपाईँलाई फर्म भर्न कुनै दुविधा भयो, असजिलो भयो, अप्ठ्यारोपन भयो भने अवन्ती एकाडेमीमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईँलाई भरपुर सहयोग गर्नेछौँ। र यहाँ कतिपय साथीहरूको प्रश्न के छ भने पहिलो चरण दोस्रो चरण भनेर लेखिएको रहेछ सर, के रहेछ भनेर तपाईँले बुझ्न खोज्दै हुनुहुन्थ्यो। त्यो पहिलो चरण दोस्रो चरण भन्ने कुरा चाहिँ यही नै इक्जामलाई कोअर्डिनेट गरेर अथवा यसलाई नै इन्डिकेट गरेर भनिएको कुरा हो। हामी प्रत्येक इपिएस इक्जाम अहिले दुई चरणमा दिन्छौँ, एउटा सुनाइ र लेखाइ, इल्की र थुक्की दुईटा दिन्छौँ। यसमा पास भइसकेपछि मात्रै हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। हामी पहिलो चरणमा सुनाइ र रिडिङ र लिसनिङ भन्नुलाई हामीले भन्दा रिडिङ र लिसनिङको चरणबाट हामी छनौट भइसकेपछि यसलाई पहिलो चरण भन्नुपर्छ। यो पहिलो चरणबाट छनौट भएपछि हामी दोस्रो चरणमा जान्छौँ। दोस्रो चरण भनेको स्किल टेस्ट हो। स्किल टेस्ट भइसकेपछि मात्रै, स्किल टेस्टबाट पास भइसकेपछि मात्रै हामी इपिएस भाषा परीक्षा पास भएको मान्नुपर्छ है। त्यस पछाडि भनेको चाहिँ बल्ल अनि जब रजिस्ट्रेसन फर्ममा जाने, मेडिकलका प्रोसेसहरू गर्ने भन्ने कुराहरू हुन्छन्। यी भनेका चाहिँ सिस्टममा जाने कुरा हुन्। र तपाईँलाई भने मैले पहिलो चरण र दोस्रो चरण कुरा चाहिँ यसरी मैले अर्थ्याएँ तपाईँहरूलाई। र अब कोटा कम आयो के आयो भन्ने कुराहरू पनि अब कोटा कमै पनि भन्न मिलेन, सबै सेक्टरहरूको खुल्ने कुरा हुँदाहुँदै यो एउटा दुईवटा मात्रै सेक्टरको खुलेकाले अलिक कम देखिएको हो। र पढ्ने साथीलाई म भन्छु, मेरो आफ्नो सिट ग्यारेन्टी छ, अरू जतिसुकै कोटा होस् भनेर तपाईँले त्यति मात्रै एउटा हौसला लिएर जोस जाँगर लिएर पढ्नुभयो भने सम्भवतः तपाईँहरू पास हुनलाई गाह्रो नहोला जस्तो लाग्छ मलाई। कोटा धेरै आउने साथै म पास भइहाल्छु भन्ने पनि हुन नहुन सक्छ।
त्यसकारणले हामी अब यो इक्जामलाई एकदम लागि परेर सकेसम्म गर्नै पर्छ भनेर म पास जसरी हुन्छ भनेर लागि पर्नुहोस्। यो बिचको समय, फर्म खुलेदेखि इक्जामसम्मको समय तपाईँको अमूल्य समय रहनेछ, बहुमूल्य समय रहनेछ। कहाँबाट कसरी स्रोत साधन जुटिन्छ र तपाईँलाई मैले अनुरोध गर्छु, यो इपिएस इक्जाम दिने जति साथीहरूले कन्टेन्टभन्दा बाहिर नजानु होला। कन्टेन्टबाट बाहिर बढी जान थाल्नुभयो भने चाहिँ तपाईँहरूको इक्जाम चाहिँ राम्रो नतिजा नआउन पनि सक्छ। साथीहरू, जान्ने हुँदाहुँदै धेरै जान्नेमा पुगिन्छ कहिलेकाहीँ, र हामीलाई थोरै जान्दा पनि पुगिन्छ भने थोरै जानेर हामी अभ्यास गरौँ। र आज चाहिँ म फेरि फुलकिची दोङसालाई अलिकति तपाईँलाई दोहोऱ्याउन चाहन्छु। फुलकिची दोङसा मोस्ट इम्पोर्टेन्ट यो अर्थमा छ। कतिपय साथीले यो यस्तो रहेछ भनेर नेग्लिजेन्स गरिराख्नु भएको छ। अब सामान्य कुरामा पनि हामी कहिलेकाहीँ असफल त हुन्छौँ नै, त्यसकारण मैले अलिकति फुलकिची दोङसा सकेर त्यस पछाडि केही टेन्सका सामान्य कुरा भनेर तपाईँहरूलाई मोडलतिर जाने अथवा कन्टिन्यू मिचुल बुबुनको बारेमा पढाउने क्लासहरू लिनेछु। र मैले भने मिचुल बुबुनहरू अथवा ग्रामेटिकको कुराहरू बुझ्नको लागि चाहिँ पहिले हामी ग्रामेटिक कुरा हुनुभन्दा अगाडि पूर्वाधारहरू चाहिँ एकदम हामीसँग नितान्त जान्न जरुरी छ। र आज चाहिँ मैले तपाईँलाई फुलकुची दोङसा अन्तर्गतको रसँग सम्बन्धित कुरा, दसँग सम्बन्धित कुरा है, अर्को ससँग सम्बन्धित कुरा मैले कस्तो अवस्थामा हामीले यी तिनवटा कुराहरूलाई चाहिँ हामीले फुलकुची दोङसामा रूपान्तर गर्छौँ त त्यो बारेमा तपाईँहरूलाई मैले पढाइसकेको छु। त्यसलाई एकचोटि तपाईँले बुझ्नु भएको छैन भने एकचोटि त्यो भिडियोलाई फेरि क्लिक गरेर रिभ्यू पनि गर्न सक्नुहुनेछ। र बाँकी अझै हामीसँग के के बाँकी छन् भन्दा द बाँकी छ है, द बाँकी छ, त्यस पछाडि आएर ह बाँकी छ, त्यस पछाडि आएर रु बाँकी छ र एउटा उ बाँकी छ। यो चारवटा कुराहरूलाई चाहिँ अझ हामी फुलकुची दोङसामा जाँदाखेरि कुन शब्दले कुन शब्दलाई भेट्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरामा चाहिँ हामी अलिकति अध्ययन गरौँ। आज चाहिँ तपाईँहरूलाई मैले दसँग सम्बन्धित कुरा गर्छु। द फुलखिउची कुन अवस्थामा हुन्छ र यो द फुलखिउची थोङ्सा चाहिँ सबै हुन् कि होइनन् भन्ने विषयमा जान्छु है। फर्स्टमा त हामीले तपाईँलाई मैले बारम्बार भनेको कुरा के छ भने कुनै पनि यो कोरियन भाषाको नियम अनुसारमा चाहिँ सबै जुन खालका एउटै क्याटेगोरीका क्रियाहरू पनि सबै एकै नाक्सा छैनन्, यसलाई हामीले विभाजन गरेर गर्नुपर्छ। त्यो विभाजन गरेर पढ्दाखेरि चाहिँ यसमा हुने र नहुने चाहिँ तपाईँको दिमागमा बस्नुपर्छ, तपाईँले कण्ठ बनाउनुपर्छ। त्यो भइसकेपछि मात्रै तपाईँले आफ्नो ट्याग कहिले पनि छोड्नुहुन्न। आज चाहिँ म तपाईँलाई द फुलकुची दोङसा कस्तो अवस्थामा र के हुन्छ भनेर मैले पढाउँदैछु। अब द फुलकुची दोङसा भनेको नि हामी यो फर्स्टमा त के बुझ्नु पर्यो भने र बाहेक, र इन्डिङ बाहेक अन्य सातवटा मध्ये र बाहेक है, 1 2 3 4 5 6 भनेको चाहिँ ब, स, द, ह, रु र उ, यी छवटा चाहिँ प्लस अ हुँदा चाहिँ अनियमित हुने हो है, फुलखुची हुने हो, फुलखुचिक हुन्छ। अब यो यी सातवटामा अ भेट्दा मात्रै फुलखुची हुने हो, अ भेटेन भने फुलखुची हुँदैन। त्यसकारणले हामीले के बुझ्नु पर्यो भन्दाखेरि यी छवटामा अ भेट्दाखेरि फुलखुची हुने भयो, तर फुलखुची हुँदाखेरि बका कुन कुन क्रियामा हुने भए र कुन क्रियामा नहुने भए भन्ने मैले तपाईँलाई भनिसकेको छु। सको पनि कुन कुन क्रियामा हुन्छन्, कुन क्रियामा चाहिँ हुँदैन भनेर पनि भनिसकेको छु। अब आज दको पालोमा छ। अब द, ह, रु र उको बारेमा तपाईँलाई भन्दैछु। अब दको कुरालाई गर्नुहुन्छ भने यो द फुलकिची दोङसा हुने अवस्था कस्तो भन्दाखेरि भए जति सबै द सकिएका भिएसटीहरू चाहिँ फुलखुचिक होइनन् है। त्यसकारणले मैले के भन्छु, तोकेका क्रिया मात्र फुलखिउचिक हुन् भनेर भन्छु है। मैले तोकेको मात्रै, अब यी तोकेका क्रिया मात्रै फुलखिउचिक हुन् भनेपछि हामी धेरै गहिराइमा पनि नजाउँ, हामीलाई चाहिने भनेको इपिएसलाई पुग्ने मात्रै क्रियालाई छानौँ। ती इपिएसलाई चाहिने क्रिया मात्रै कतिवटा छन् भन्दा छवटा छन्। यो छवटा क्रिया मात्रै फुलखिचिक हुन्। कतिखेर फुलखिचिक हुँदा अ भेट्दाखेरि फुलखिचिक हो। अ चाहिँ जुनसुकै ठाउँमा गएर भेट्यो भने पनि फुलखिचिक हुन्छ। ती के के क्रिया हुन् भनेर तपाईँले लेख्दाखेरि खत्ता माने हिँड्नु भन्ने क्रिया एउटा फुलखिचिक हो। यसको भिएसटी खत छ, द इन्डिङ भयो।
त्यस्तै थुत्ता माने सुन्नु भन्ने क्रिया पनि फुलक्युचिक हो, सुन्नु, यसको पनि भिएसटी थुत हो। त्यस्तै सित्ता माने लोड गर्नु, लोड गर्नु है, लोड गर्नुको सित पनि फुलक्युचिक 동사 हो। त्यस्तै खत्ता, थुत्ता, सित्ता अनि केदात्ता, केदात्ताको केदात है, केदात्ता भने के हो त भन्दा महसुस गर्नु। त्यस्तै इलखत्ता, इलखत्ता माने बोलाउनु है, अब इलखत है। अब हामीले भन्दाखेरि के भएको भन्दा खत्ता हिँड्नु, थुत्ता सुन्नु, सित्ता लोड गर्नु, केदात्ता एउटा तपाईँको छुट्टै चाहिँ अझै मुत्ता, मुत्ता माने सोध्नु को मुत। तपाईँले यति छवटालाई मात्रै इन्डिकेट गर्नुभयो भने तपाईँलाई इप्रेसलाई पुग्छ। भनेपछि हामी किन धेरै टाउको दुखाउनु पर्यो? अब हामी यी छवटा क्रिया चाहिँ के भइदिए त भन्दाखेरि जब हामीले अ भेट्न गए भने योसँग अ भेट्न गयो भने चाहिँ जतिखेर पनि हामीले त्यो अ भेटेको अवस्थामा चाहिँ चेन्ज गर्नुपर्छ। के चेन्ज गर्नुपर्छ भन्दाखेरि यो दले अ भेट्दाखेरि के गर्नुपर्ने रहेछ भन्दा र गर्नुपर्छ भनेर दिमागमा राख्ने। जहिले जहाँसुकै भेटोस्, चाहे आयो आयो लाउने अवस्थामा भेटोस्, चाहे कन्जक्सनको अवस्थामा भेटोस्, जुनसुकै ठाउँमा भेटे पनि हामीले र गर्नै पर्छ। यदि अ भेटेन भने चाहिँ तपाईँले त्यसलाई र गर्नु पर्दैन। यो नियम चाहिँ दसँग सम्बन्धित छ। अब योभन्दा बाहेकका क्रिया आयो भने चाहिँ तपाईँले के गर्नै पर्दैन है। जस्तो फात्ता, फात्ता माने पाउनु है, फात्ता माने पाउनु, मान्नु अत्ता माने जित्नु, अत्ता माने जित्नु पनि हुन्छ, अत्ता माने पाउनु पनि हुन्छ है, जितेर पाउनु भन्ने अर्थ लाग्छ। त्यस कारण यहाँ पनि हेर्नुहोस् त, उदाहरणलाई फात्ता, अत्ता है, यी शब्दहरू आए भने चाहिँ यो भित्र नपर्ने शब्दहरू चाहिँ यसलाई फेरि हटाउनु पर्दैन। यी चाहिँ नियमित क्रिया हुन् है। यी भनेका चाहिँ के हुन् त भन्दाखेरि अनियमित क्रिया हुन्। अब कसरी हटाउने त यसलाई भनेर तपाईँलाई म अलिकति दिन्छु। अब यी क्रियाहरूलाई चाहिँ नोट गरेर राख्नुहोस् है। खत्ता माने हिँड्नु नै भन्नु पर्यो। फेरि खत्ता माने हामीले दुईटा मिनिङ युज गर्छौँ, खत्ता माने हिँड्नु पनि हुन्छ, खत्ता माने कपडा उठाउनु पनि हुन्छ। त्यस्तै हामीले यो थुत्ताकोलाई हेर्नुहोस्, यसलाई पनि राख्नुहोस्, सित्ता लोड गर्नुहोस् है। के थात्ता भनेको चाहिँ महसुस गर्ने भन्ने कुरा, इलखत्ता भनेको बोलाउनु भन्ने कुरा र मुत्ता भनेको सोध्नु। सोध्नु भन्नेमा आयो भने अरे मुत्तालाई फेरि अर्को गाड्नु भन्ने पनि हुन्छ। गाड्नु भयो भने फेरि तपाईँको नियमित क्रियामै जान्छ, मिनिङले त्यति फरक पार्छ। अब यसलाई हामी कसरी चेन्ज गर्ने त भन्ने कुरामा तपाईँलाई म सामान्य जानकारी दिन्छु। उदाहरणको लागि तपाईँले खत्ता ल्याउनु भयो, खत्ता माने हिँड्नुको खत भनेर ल्याउनु भयो, हाम्रो भिएसटी चाहिँ खत्ता थियो, खत्तालाई खत ल्याउनु भयो भने मैले खत्तालाई खत ल्याएपछि हिँड्छु भन्नु पर्ला। हिँड्छु भन्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले आयो र अयोको सूत्र त ल्याउनु पर्ला, आयो अयो ए हेको सूत्र ल्याउनु पर्यो। त्यो ल्याउँदाखेरि पहिले हेर्नुहोस् त खद आयो, खद आएपछि अ मिल्छ, किनकि नियमित क्रिया छ भने खद अयो हुन्छ है। मैले हिँड्छु भनेर तपाईँले त वाक्य बनाउन चाहनुहुन्छ भने यो अवस्थामा दले अलाई भेटो, अघि नै मैले भने दले अलाई भेट्ने साथै यहाँ के गर्नुपर्छ, र गर्नुपर्छ। त्यस कारणले यसलाई हामीले खरयो बनाइएको हो है, खरयो बनाइएको हो। अब मानौ तपाईँलाई कुनै सेउ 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 जोड्न मन लाग्यो तपाईँलाई, अथवा कसैलाई चाहिँ हिँड्नुहोस् भनेर भन्नु पर्यो। तपाईँले हिँड्नुहोस् भन्नलाई त तपाईँलाई भेषलाई त के ल्याउनु पर्यो, खदै ल्याउनु पर्यो। खद ल्याउनु पर्यो भनेपछि तपाईँले फाचिम भएपछि हामीले भोइलिङ र कन्सोनेन्ट नियम त यो तपाईँहरू सबलाई थाहा छ, उ सेओ ल्याएर जोड्नुपर्छ। अब उ सेओ ल्याएर जोड्ने साथै पनि दले अलाई भेट्यो, दले अलाई भेट्ने साथै यो क्रिया कुन अन्तर्गत पर्यो भन्दा र गर्नुपर्ने भएकोले हामीले खरु सेओ गर्नुपर्छ। यहाँ पनि मानव तपाईँले म्यान उमेन जोड्नु पर्ला, भोलि कन्जक्सनमा गएर म्यान नौ उमेन जोड्नु पर्यो, म्यान नौ उमेन जोड्नु पर्यो भने यो भने यो भने भन्नु पर्ला। त्यो अवस्थामा पनि तपाईँले के गर्नु पर्यो, नियम ए अनुसारलाई फलोअप गर्ने। खत्तालाई हामीले खदुमेन गर्नुपर्छ, किनभने फाचिबा आइसकेपछि उमेन हाल्नुपर्छ। यहाँ पनि दले अलाई भेट्न गयो, यसलाई भेट्ने साथै खरुमेन गरिहाल्नुपर्छ। त्यसकारण यस्तो लेख्यो भने रङ हुन जान्छ र यो चाहिँ राइट हुनसक्छ। यही कुरा चाहिँ तपाईँको मिछुल बुमुनमा आउने कुरा हो। यो गऱ्यो भने रङ, यो आएपछि राइट गर्नुपर्छ। हामीले पढेको भिएसटी चाहिँ खत्ता हो भनेर बुझ्नुपर्छ। यसरी हामीले दको सम्बन्धमा चाहिँ हामीले यसरी गऱ्यौँ र अघि मैले भने अघि छवटालाई यही नियम पालना गर्नुहोस्। जस्तै थुत्ता छ भने पनि थुत्ता माने सुन्नुको थुत हुन्छ भिएसटी, सुन्छु भन्नलाई पनि त्यही कुरा भयो। अब थुत अ योको ठाउँमा के गर्नु पर्यो, अब थुरयो गर्नु पर्यो, किनभने हामीलाई अ भेट्ने साथै र भइहाल्यो, थु दयोलाई थुरयो। फेरि तपाईँलाई एउटा कुरा के लाग्ला भने फेरि थु दकोमा थुर आयो, थुर आएपछि र आयो, र आएपछि फेरि रले अर्को नियम त्यो हामीले र हटाउने नियमसँग चाहिँ लाग्दैन है। यो चाहिँ दबाट र आएपछि त्यो र नै यथावत रहन्छ। फेरि हामीले यहाँ र आएपछि फेरि रको खल आयो, खल आएपछि फेरि रले हटाएपछि र आएपछि भलिनीको नियम लाउनुपर्छ भनेर जानु चाहिँ हुँदैन। त्यस्तै सुन्नुहोस् भन्नु पर्यो भने के भन्नु पर्यो, अब थुरु सियो गर्नुपर्छ, किन भन्दा यहाँ दले अलाई भेटेकाले र मैले गरिदिइहालेँ। त्यस्तै सुन्यो भने भन्नुलाई पर्ने के गर्नु पर्यो, थुरुमे नै गर्नु पर्यो है, किनकि यहाँ पनि दले अलाई भेटेकाले मैले र गरिदिइहालेँ है। अब यो खत्ता थुत्ता, अब अर्को सित्ताको पनि त्यही गर्नुहोस्। यो अब तपाईँले पनि गर्न सक्नुहुन्छ, जान्नु भएन भने मलाई म्यासेज अथवा कमेन्ट गर्नु होला, म त्यो अनुसारले भन्ला। सित्ताको पनि त्यही गर्नुहोस्, अब तपाईँले सक्नुहुन्छ। केदात्ताको पनि गर्नुहोस् हो, मुत्ताको पनि गर्नुहोस् है। मुत्ताको धेरै युज हुने यो मुत्ता, मुत्ताको पनि मुत भयो है। मुतलाई के गर्नु पर्यो, अब मुतलाई मुरयो गर्नु पर्यो, मुदयो हुन्थ्यो, अब यो दको ठाउँमा र भइहाल्यो, मुरयो है। त्यस्तै गरेर सोध्नुलाई सोध्नुहोस् भन्नुपर्ने मुरुस्यो नै गर्नु पर्यो है। अब सोध्यो भने भन्नलाई के गर्नु पर्यो, मुरु न्यन गर्नु पर्यो। यसरी हामीले यो दले रलाई भेट्दाखेरि चाहिँ यो नियम गर्नुपर्छ है। अब थुरुसेयो थुरुम्यन, मुत्ताको मुरयो मुरुसेयो मुरुम्यन है। यो चाहिँ सोध्यो भने है, मुरुम्यन सोध्यो भने है। त्यस्तै मुरुस्यो भन्यो भने सोध्नुहोस् भन्ने अर्थ लाग्यो, मुरयो भन्यो भने सोध्छु भन्ने अर्थ लाग्यो है। यसरी गर्ने। अब यसलाई हामीले गऱ्यौँ र योदेखि बाहेक अघि मैले भने छवटा यो क्रियादेखि बाहेक चाहिँ तपाईँले अब पाउनुहुन्न है। अब फात्ता माने पाउनु छ, यसलाई पनि फात भनेर द नै इन्डिङ आए पनि यो नियमित क्रिया हो। यसलाई हामीले आयो आयोको नियम लगायौँ भने फादायो नै हुन्छ है। अब लिनुहोस् पाउनुहोस् भन्नु भने फादुस्यो नै हुने भयो है। मेन उमेन लाउनुहुन्छ भने फादुम्य नै गर्नुपर्छ है। यसमा चाहिँ चेन्ज हुँदैन, यो चाहिँ नहुने क्रियामा। त्यस्तै फेरि मानव अघि देखियो छ मुत्ता नै लेखेँ मैले, मुत्ता माने फेरि गाड्नु भनेर ल्याउनु भयो भने मिनिङ त एउटै छ। अब गाड्नुको पनि के भयो त मुत भयो। अब यो मुतमा पनि मुत अयो नै गर्ने, मुदयो गर्ने है। मुद किनभने यसले चाहिँ फेरि दले अलाई भेट्ने र हुँदैन, मिनिङ के आयो यहाँ गाड्नुमा आयो, अहिले चाहिँ केमा आयो सोध्नुमा आयो। त्यस्तै गाड्नुहोस् भनेर आयो भने पनि मुदुसेयो है, गाड्यो भने आयो भने फेरि मुदुम्यन है। अब यही कुरा हामीले बुझ्नु पर्यो कि जब हामीले गाड्नु भन्नेमा आयो भने चाहिँ चेन्ज हुँदैन भनेर बुझ्ने। अब फेरि अर्को खत्ताको पनि हेर्नुहोस् त, अघि हिँड्नु भनेर आयो, खत्ताको यो चाहिँ कबडा उठाउनुहुन्छ, कबडा उठाउनु। अब कबडा उठाउनु भन्ने मिनिङ तपाईँलाई चाहियो, यसलाई इन्डिङ गर्नु पर्यो भने फेरि यो पनि खदै हुन्छ, यो चाहिँ फेरि खदयो नै भनेर आयो भने कबडा उठाउँछु भन्ने नियममा गयो, यो पनि चेन्ज हुँदैन है।
त्यस्तै खदुसेयो भनेर आयो भने कबाट उठाउनुहोस् भन्ने अर्थ लाग्छ र खदुम्यन कबाट उठायो भन्ने अर्थ लाग्छ। त्यसकारण हामीले कहिलेकाहीँ एउटै शब्द एउटै कुरा आउँदा मिनिङ फरक भयो भने पनि नियमित क्रिया र अनियमित क्रिया हुन जाँदो रहेछ भनेर बुझ्नुपर्छ र यो कुरालाई तपाईँले एकदम क्लियरफाई बुझ्नै पर्छ भोलि, किनभने यी सामान्य कुराले गर्दा तपाईँको मिसुल गुगुन चाहिँ एकदम 100% बिग्रिने असम्भावना हुनसक्छ। त्यसैले यी कुरामा एकदम होसियार, बी केयरफुल र सबै बुझ्ने गरी गर्नुहोस्। र आज मैले दले र हुँदाखेरि दले अ भेट्दा र कसरी हुन्छ भन्ने विषयमा अलिकति जानकारी गराएँ, यो सायद बुझ्नुहुन्छ होला। र हामी अर्को क्लासमा अब रु, उ र ह यसको अलिकति क्लास लिएर फेरि अर्को दिन आउनेछु र तपाईँको दिन शुभ रहोस्। हस्त धन्यवाद। खामसामनिदा।